बिमाले रकम तिर्छु। आज व्यवसाय धराशायी हुँदाखेरि हामीले सुरक्षित गर्नको लागि बिमा गरेको त्यो बिमा कम्पनीहरू कहाँ छन्? आज बिमाको नाममा यो ब्याङ्क र राष्ट्र ब्याङ्कले लुटिराखेको छ। साँच्चै राष्ट्र ब्याङ्कको नीति मानेर तपाईँहरूले जनतालाई राहत दिने हो कि मारवाडीको दलालीको गोठालो बनाएर तपाईँहरूले नीति परिवर्तन सञ्चालन गर्ने हो? खबरदार, म राष्ट्र ब्याङ्कलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले नियमन गर्नुहोस् ती ब्याङ्कहरूलाई। आज लिलाम प्रक्रिया भएको 2 वर्षसम्म सम्बन्धित ऋणीले आफ्नो जग्गा फिर्ता गर्न पाउँछ। आज त्यो ऋणी भेटिएन भने पत्र काटेर त्यसलाई उपस्थित गराउनको लागि पत्र काट्नुपर्छ। तपाईँहरू शनिबार के, आइतबार के, बिहिबार के घर घर गएर त्यसलाई बस्नै नसक्ने गरी तपाईँहरू लखेट्ने। यदि हामीले चाहिँदैन तपाईँहरूलाई हामीले सम्मान आएका छौँ, हामीहरू त हामी तपाईँको ऋण कसरी तिर्ने भनेर चिन्तित भएका छौँ। साँच्चै तपाईँहरूले लखेट्नुहुन्छ भने त्यो लखेट्ने अभियान चलाउनु भयो भने तपाईँहरूलाई सबभन्दा पहिले हामी लखेट्नेछौँ, लेखेर राख्नु होला। आज राष्ट्र ब्याङ्क हिजो हामीले ब्याङ्कहरूसँग 7%, 8%, बेस रेट 8% हुँदाखेरि हामीले 9% र 10%मा ब्याज लिएका छौँ। आज कोभिड-19 पछि आज ब्याङ्कहरूको सबै ब्याङ्कहरूको ब्याज हर्जमा 18, 17, 24% पुगेको छ। राष्ट्र ब्याङ्कले त्यसलाई लगाम लगाउनु पर्दैन। हामीले औँठा च्यापेर 10%मा ल्याउने अनि ब्याङ्कले हामीलाई नै जानकारी नगरेर 17-18%मा सुन्ने, त्यो राष्ट्र ब्याङ्कको नीतिभित्र पर्छ? पर्दैन। कहाँ कानमा तेल हालेर बस्नु भएको छ राष्ट्र ब्याङ्कका कर्मचारीहरू? आज एउटा धराई उद्योग धराशायी हुन्छ, राष्ट्र ब्याङ्कको कर्मचारीले त्यो अनुगमन गर्न पर्दैन। आज लगानी लागेको ब्याङ्कले तपाईँहरू अनुगमन गर्न आउँदैन भनेर ब्याङ्कले जस्तो रिपोर्ट पठाएको छ त्यस्तै स्वीकारेर त्यो उद्योग रिपोर्ट बुझ्न जानु पर्दैन अनुगमन गर्न। खै तपाईँहरू कहाँ कहाँ पुग्नु भएको छ? त्यस कारणले मैले के खबरदारी गर्न चाहन्छु भने यदि यो राष्ट्र ब्याङ्कको नीति छ, त्यो नीतिभन्दा बाहिर गएर ब्याङ्कहरूले होइन काम गरिरहेका छन्। त्यस कारणले तपाईँहरूले लगाम लगाउनुहोस् ती ब्याङ्कहरूलाई। आज साह्रै गोरु जस्ता भएका छन् ब्याङ्कहरू, त्यस कारणले तह लगाउनुहोस्। यदि तपाईँहरूले तह लगाउनु भएन भने खबरदार, हामी नेपाली हो, माया गरेका छौँ, तपाईँहरू कर्मचारी हो, भुल्नु भएन। हामीले भनेका छौँ ती ब्याङ्कहरूलाई तह लगाउनु भएन भने, राष्ट्र ब्याङ्कको नीतिभित्र छिराउनु भएन भने हामीले तिनलाई कसरी तह लगाउने, हामीसँग पनि जडीबुटी छ। हामी पनि यही देशको पानी खाएको हो, यही नेपाल आमाको छोरा हो। त्यस कारणले आज यो राष्ट्र ब्याङ्कको नीति अनुसार ब्याङ्क नचल्दा पनि राष्ट्र ब्याङ्कले नियमन गर्न सकेको छैन। आज लघु वित्तहरूको सब्सिडी लोन आज 4%सम्म लघु वित्त, 4 देखि 6%सम्म लघु वित्तलाई लोन लगाउनु पर्ने र लघु वित्तले कालो सूची र तपाईँहरूको एउटा लिलाम प्रक्रिया गर्ने त्यो नियममा छैन।
त्यही गर्न भने के अरे, त्यही गर्ने भने त युवा दस्ता हामीले युवा दस्ता खडा गरेको किन हो त?
तर लघु वित्तहरूले आज जति महिला दिदीहरूलाई टचर गरेछ नि, अब तपाईँहरू पनि टचर गर्नु, नडराउनु।
युवा दस्ता खडा गरेको त्यसको पनि नीति हुन्छ क्या, नियम हुन्छ। नियम अनुसार हात खुट्टा बान्ने पल्टाउने सबै।
तपाईँहरू बाँच्नु सबभन्दा ठुलो कुरो हो। पहिला बाँच्न सिक्नु। यो लडाइँ तपाईँ हामी बाँच्नको लागि हो। हामी बाँचेपछि ऋण तिर्ने हो, व्यवसाय चलाउने, उद्योग चलाउने हो। हाम्रा उद्योग छन्, व्यवसाय छन्, अहिले धराशायी भएर चल्न सकेका छैनौँ। आज सबै क्षेत्र धराशायी हुँदाखेरि यातायात क्षेत्र धराशायी भएको छ, पर्यटन क्षेत्र धराशायी भएको छ, होटल व्यवसाय धराशायी भएका छन्, उद्योगीहरू धराशायी भएका छन्। अब राज्यले एउटा नीति लिएर आर्थिक सङ्कटकाल घोषणा गरेर यी व्यवसायीहरूलाई, यी किसानहरूलाई, यी मजदुरहरूलाई, यी भुइँ मान्छेलाई बचाउनु पर्दैन? आज बचाउँदैन। अलि अस्ति भर्खर यहाँ हाम्रो एउटा टिम छ दुर्गा पोखरेलज्यूको, मिटिङमा बोलाउनु भयो, बजेट भाषण आउँदैछ भन्नुभएको थियो। मैले आश त्यहाँ गर्नु कि जहाँ फल र फुल र फल लाग्छ नि त्यसको आश गर्नु। यो राज्य त बुङ्गो छ। के?